माइलो त दुर्योधन हो अरे। होइन होइन, म दुर्योधन कहाँ हो? मलाई त अर्जुन बनाएको छ, म दुर्योधन कहाँ हो? दुर्योधन त चाहिन्न पर्यो, उसलाई बनाएको राज गुरुङलाई, राज भाइलाई राजा। ठिक उसलाई सुहाउन पनि सुहाउँछ राजलाई। गर्थ्यो नि त राजले। साथमा दुशासन।
Thank you. नयाँ फोटो राख्नुपर्छ अब त्यहाँ। शिवजी, तपाईँले सब्सक्राइब गर्नु। रातो पिरोले हेर्नु त मेरो फोटो कसरी निकाल्नुहुन्छ हो, यसरी निकाल्न मिल्छ।
कसरी?
रातो पिरो फेरि निकालिदिनु त। निकालिदिनु त। ऊ देख्नुभयो?
ए त झुट, यसो गर न, त्यो झुट बोलेको होइन भन्ने छ नि गीत, त्यसमा एउटा भिडियो बनाइदेऊ न हाम्रा साथीहरूको हो।
I'm sorry Shivji, म त्यस्तो गीत सुन्दा पनि सुन्दिनँ, तर सबैले बनाइदिनु होला।
कि होइन, त्यो राम्रो छ कि किन कस्तो छ र त्यो झुट बोलेको? राम्रो छ, लभ स्टोरी, लभ स्टोरीको छ एकदम फ्यान्टास्टिक। त्यति बनाइदेऊ के।
फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ।
हँ?
मलाई थाहा छैन गुरुजी, म यस्तो गीतहरू सुन्दा पनि सुन्दिनँ प्रायः, म नेटफ्लिक्समा बिजी हुने मान्छे हो।
गुरुजी अरे, यहाँ गुरुजी कहाँबाट आयो?
फ्लोमा welcome दादा।
सपना पनि गुरुजी आउनु थाल्यो क्या आजभोलि?
No flow.
हेर त, गुरुजीसित बस्दा बस्दा पुरा मुखा नामको जप पनि गुरुजीको आउनु थाल्यो।
दादा welcome.
अब भोलि अर्को कोही चेला निक्लला, फेरि उतै पनि त्यही नाम निक्लने होला। राम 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 राम।
नानी welcome.
अब रातो पिरो तपाईँले र मैले त अब चाहिँ चक्लेट चबाउनी बस्ने काम छैन तपाईँहरूको र मेरो। पान चबाउनी बस्ने, रातो पिरो पान चबाउनी बस्ने तपाईँले र मैले त। उता गुरुले मजा लिने भयो।
कस्तो मजा?
रमाइलोको।
अन्त छाडा पो बोल्नु थाल्यो त।
रमाइलो गर्ने। है, यसलाई छाडा भन्छ, रमाइलो गर्ने के मजा लिने भने। कहाँ कुरो बिगार्छ चाहिन्न पर्यो भनेर बसिन्छन् चाहिन्न पर्यो, ठ्याक्क चाहिँ पोइन्ट साथेर। राज गुरुङ आइसक्यो, ल राजलाई पनि ल्याऊ माथि। म आएको 15 मिनट भयो, हेर्दै हेरिनँ, जबसम्म त एउटा फुल फालेपछि मात्रै थाहा भयो।
मैले थाहा पाइनँ।
15 मिनटबाट हेरिराखेको थिएँ मैले।
मैले थाहा पाइनँ।
के हेरिराख्नु भएको थियो?
ब्लक किन गरेको माइलो अरे विष्ट राजन, मैले ब्लक गरेको छु र? खै।
के हुँदैछ तपाईँहरू दुईजना बुढाबुढीको कुराहरू?
गुड मर्निङ, गुड मर्निङ राजभाइ, गुड मर्निङ। के छ हाम्रो राजभाइको अँधेरा कुनामा के हो यस्तो आज?
म प्रायः जस्तो अँधेरो नै मन पराउँछु दाजु।
अन्धेरी रात में दिए तेरे हात में जस्तो के हो यो? हँ?
होइन, त्यस्तो तपाईँ उल्टा भन्नु, तपाईँको यत्रो बुढो भएर पनि बुद्धि छैन। अँधेरी रात में तू मेरा साथ में दिया तेरा चाकै चाक में।
है, त्यस्तो त भन्नु हुन्न है।
के भन्नु त?
त्यो त एकदमै अशुद्ध भयो नि त, त्यस्तो भन्न त भएन, चाकै चाक।